नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई रेणु दाहालको कार्यकालमा भएको भरतपुर महानगरपालिकाको विकास देखाउन गइरहेको छु। आउनुहोस् भिडियोमा लाइक गर्दै रेणु दाहालको कार्यकालमा भएको भरतपुर महानगरपालिकाको शहरीकरणको विकास हेरौँ। साथीहरू, अहिले म भरतपुर महानगरपालिकाको नारायणगढको पुलचोकमा रहेको छु। अब हामी पुलचोक हुँदै मिलन चोक, लायन्स चोक, 24 कोठी, हाकिम चोक, पारस बस पार्क हुँदै बाइपास रोडमा भएको सम्पूर्ण शहरीकरणको विकास हेर्दै जानेछौँ। ल हेर्नुस् है साथीहरू, हाम्रो भरतपुर शहरमा भएको विकास यस्तो रहेको छ। पहिले सडक पनि नराम्रो भएको र ढलहरूको कारण एकदम गनाउने शहर अहिले एकदम राम्रो चिरिच्याट्ट परेको सबै कुराको शहरीकरण विकास भएको शहर बनेको छ। पहिला यस शहरको विकास यत्तिको भएको थिएन। जब रेणु दाहालले दुई पटक मेयरको चुनाव जित्नुभयो तब मात्र यस्तो सम्भव भएको हो। करिब 8 वर्षको सफल कार्यकालपछि अहिले यस भरतपुर शहरको यत्तिको विकास भएको देखिएको छ। भरतपुरमा रेणु दाहालको काम त देखियो, तर रेणु दाहाल संसद भवनभित्र देखिएनन्, किनभने अहिले भइसकेको संसदीय चुनावमा रेणु दाहाल नराम्रोसँग पराजित हुन पुगिन्। तर उनको नेतृत्वमा, उनको कार्यकालमा भएको यस शहरको विकास यस्तो भएको छ। हेर्नुहोस् त, यति राम्रो सडकहरू बनेका छन्। अब यतिको विकास हुन त धेरै नै समय लाग्यो। करिब करिब 8 वर्षको कार्यकालपछि भरतपुर शहरको यस्तो खालको मुहार देखिएको हो, यतिको विकास देखिएको छ। हेर्नुहोस्, अब समय चाहिँ लाग्यो, तर उहाँले आफ्नो कार्यकालमा यस्तो किसिमको विकास गरेर छाप छोडिन्। अहिले सडक हेर्दा सडक राम्रो, ढल हेर्दा ढल राम्रो, डिभाइडर हेर्दा पनि उस्तै, झन स्ट्रिट लाइट र डिभाइडरमा रोपिएको रुख बिरुवाले शहर एकदमै सफा र राम्रो चिटिक्क देखिन्छ। सडक पनि 2 सर्भिस लेन सहितको 6 लेनको सडक बनेको छ। ढल निकास पनि सही र राम्रो तरिकाले हुँदै आएको छ। अब बेलुका भएपछि झन बत्ती झलल्ल बल्दा त भरतपुर शहर एकदमै राम्रो देखिन्छ। ल साथीहरू, तपाईहरुलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कृपया लाइक गर्न नबिर्स्नुहोला। रेणु दाहालको कार्यकालको बेलामा काम भएको त देखियो, तर रेणु दाहाल अहिले संसद भवनमा देखिएनन्। तपाईहरुको यो विषयमा के धारणा रहेको छ कृपया आफ्नो प्रतिक्रिया मलाई यस भिडियोको कमेन्ट मार्फत लेख्न नबिर्स्नुहोला। र यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू र धेरै ठाउँको सडकको भिडियोहरू हेर्न मन छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। र अन्त्यमा भिडियो लाइक गर्दै तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्स्नुहोला। र हामी यस भिडियोमा पुलचोकदेखि बाइपास रोड हुँदै आँपटारीसम्म भरतपुर शहरको विकास हेर्दै गइरहेका छौँ। सो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।